श्रीनाथकोट दरबार धार्मिक र ऐतिहासिक पर्यटकीय स्थल गोर्खाको श्रीनाथकोट दरबार नेपाल एकीकरणको यात्रा प्रारम्भ भएको गढी, मनमोहक पर्यटकीय क्षेत्र, शक्तिदेवी श्रीनाथ मण्डलीको शक्तिपीठ। श्रीनाथकोट गोर्खा जिल्लामा पर्ने एउटा ऐतिहासिक महत्व बोकेको ठाउँ हो। सिरानचोक गाउँपालिका वडा यो कोट नेपाल एकीकरणको यात्रा प्रारम्भ भएको स्थानको रूपमा परिचित छ। पूर्वमा दरौदी पारी ताकुकोट, सुलीकोट, पश्चिममा चेपे नदी राइनसकोट, उत्तरमा अजिरकोट र दक्षिणमा दरौदी नदी वारीका मीरकोट, दुहाकोट, लिलीकोट र हर्मीकोटको बीचमा रहेको यो सबैभन्दा अग्लो स्थानको नाम हो श्रीनाथकोट अर्थात् सिरानचोक दरबार। यो समुद्र सतहबाट करिब 1974 मिटरको उचाइमा रहेको छ।
मेरो मोदराज पाण्डे, सिरानचोक 7 उपल्लो गोरे हो मेरो खासमा चाहिँ।
हजुर।
अहिले हाम्रो सिरानचोक गाउँपालिकाले चाहिँ विगत 3 वर्षदेखि एउटा यो सिरानचोक कोटको बारेमा खोज अनुसन्धान एउटा टिम बनाएको थियो। त्यो टिम मेम्बर म पनि हुँ एउटा। हामी यसको बारेमा खोज अनुसन्धान गरिरहेका छौँ।
हजुर, यहाँको पुरातत्व हजुरहरूले कलेक्सन गरिसक्नुभयो, धेरै पत्ता लगाउनुभयो?
पुरातत्व भन्नाले त धेरै प्रमाणहरू नष्ट भएको। हामीले बाल्यकालमा देख्दा यहाँ हतियारका मुठा, ठुलो ठुलो घन्टहरू थिए, ती सबै चोरिएको अवस्थामा पछाडि फेला पर्यो यो द्वन्द्वकाल पछाडि।
हजुर।
द्वन्द्वकालको विषय बिचमा चाहिँ अब यहाँ एक किसिमले अन्नकटा ठाउँ नै रह्यो यो। अब दुवैतर्फको चापले गर्दा मान्छेको आवत जावत कम भयो। त्यो बेलामा कसले के गर्यो भनेर यसै भन्न सक्ने अवस्था रहेन। द्वन्द्वकाल पश्चात चाहिँ यसको विषयमा यो श्रीनाथ कोट विकास समिति गठन भयो। त्यसले सप्ताह पुराण लाउने अनि यो खानेपानीको ट्याङ्कीहरू बनाउने अनि त्यस्तो कार्यहरू चाहिँ सुरु भयो लोकतन्त्रको पुनर्स्थापनापछि।
ऐतिहासिक महत्व बोकेको सिरानचोक गढी ऐतिहासिक पुरातात्विक गढीका रूपमा यसलाई लिइएको छ। यहाँ जेठो कोट, माइलो कोट, कान्छो कोट गरेर 3वटा सैन्य दरबारको अवशेष भेटिन्छन्। त्यस्तै श्रीनाथ बाबा आश्रम, श्रीनाथ मण्डली देवीको मन्दिर र 2 किलोमिटर उत्तर पूर्वमा रहेको छेडा भन्ज्याङको जोगी गुफा र महादेव शिवालय समेत रहेको छ। सिरानचोक नामाकरण सम्बन्धमा विभिन्न भनाइहरू रहेका छन्, जसमध्ये एउटा प्रचलित भनाइ अनुसार सिरानचोकको पुरानो नाम स्यार्तन हो। स्यार्तनको अर्थ सबैभन्दा प्रिय अग्लो डाँडा भन्ने हुन्छ। वरिपरिका डाँडाहरूमध्ये गोर्खादेखि सबैभन्दा नजिकको अग्लो डाँडाको रूपमा चिनिने यस क्षेत्र नेपाल एकीकरणको प्रारम्भिक स्थान हो। तत्कालीन अवस्थामा गोर्खा राज्य बचाउन बाइसे चौबिसे राज्यहरूको आक्रमणबाट बच्नका लागि उनीहरूसँग लडाईँ गर्ने रक्षा किल्लाको रूपमा परिचित छ। बडाकाजी अमरसिंह थापाका बुवा बाघ भीमसेन थापाले समेत नेतृत्व गरेको किल्लाको रूपमा परिचित छ।
अब पहिला त यहाँ गुरुङ राजाहरूले राज्य गरेको भन्ने कुराहरू पाइएको थियो, तर यो गुरुङ राजाहरूको राज्य नभइकन यहाँ चाहिँ के रहेछ भने सुरक्षा गढीको रूपमा चाहिँ अब समग्रमा भन्नुपर्दा नेपालको इतिहास केलाउँदाखेरिमा पृथ्वीनारायण शाह यहाँबाट काठमाडौँ उपत्यका विजय पश्चात पूर्वतिरको अभियानमा लागे। त्यति बेला चौबिसे राज्यहरूले पटक पटक यहाँ हमला गरेको पाइन्छ र यो सिरानचोकमै परास्त भएर फर्केको पाइन्छ। र यसको संरक्षकको रूपमा चाहिँ बडाकाजी अमरसिंह थापाका बुवा बाघ भीमसिंह थापाले चाहिँ यसको सुरक्षा गरेको र अमरसिंह थापाको चाहिँ जन्म यही सिरानचोकमा भएको ऐतिहासिक तथ्य पाइन्छ। र अब अन्तिममा विक्रम सम्वत 1818को लडाइँमा चाहिँ भक्ति थापा लमजुङको फौजको सेनानायक भएर आउँदा यही सिरानचोकमै परास्त भई गोर्खाली सेनाले वा नजरबन्द गरेपछि पछि गोर्खाकै नियम कानुनलाई मानेर गोर्खाली सेनामा चाहिँ सैनिक अधिकृतको रूपमा चाहिँ भर्ती भएको पाइन्छ।
गोर्खा राज्यको निर्माणको क्रममा विक्रम सम्वत 1616 देखि 1837 सम्म विभिन्न पटक चौबिसे राज्यहरूसँग लडाईँ भएको थियो। सिरानचोक गढीमा अन्तिम पटक बडाकाजी अमरसिंह थापाको नेतृत्वमा चौबिसे राज्यहरूलाई पराजित गरिएको थियो। त्यसपछि गोर्खा राज्यको सिमाना चेपे नदी र मर्स्याङ्दी नदीको किनार पार गरी अगाडि बढेको इतिहासमा पाइन्छ। बाघ भीमसेन थापा र बडाकाजी अमरसिंह थापाको जन्म सिरानचोकमा नै भएको देखिन्छ र तत्कालीन गोर्खा राज्यका सेना प्रमुख झागल गुरुङको जन्मस्थल समेत सिरानचोकमा रहेको इतिहास छ। यसका शिलालेखहरू केही भेट्नुभयो?
शिलालेखहरू राष्ट्रिय अभिलेखालयमा यो सैनिक वंशावलीहरू, त्यस्ता किताबहरू, अन्य पुस्तकहरू, तपाईँ वीर झागल गुरुङ भन्ने नाटक, अनि त्यसपछि बालकृष्ण समको अमरसिंह नाटक, यिनीहरूलाई तथ्य बनाएर हामीले खोजेका हौँ। त्यसको शिलालेख भन्ने त्यस्तो प्रामाणिक त पाइनँ, तर कसो भने अब पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826-27तिर उहाँले जब सैन्य संरचना गठन गर्न थाल्नुभयो त्यो बेलामा चाहिँ पहिलो गण चाहिँ श्रीनाथ गण भनेर स्थापना गर्दाखेरिमा गरेको तथ्यको आधारमा चाहिँ श्रीनाथ यही नै हो र गणको स्थापना गर्दा चाहिँ यसको केही न केही भूमिका छ भन्ने भएर हामीले त्यही बिन्दुलाई मानेर चाहिँ अनुसन्धान थालेका हौँ। भने त्यति बेला द्वारे भने त द्वार मतलब चौकीदार हो नि त, त्यो पदवीहरू चाहिँ त्यो परिवारहरूले पाएको छ। जिम्मेवाल छ, जिम्मेवाल सबभन्दा धेरै भएको भने थालाजुङ हो।
झागल गुरुङको परिवार सबै यहाँ छन् अझै नि कि?
झागल गुरुङ अब अहिले पनि छन्। सेनाको माथिल्लो दर्जामा पुगेका मान्छेहरू एकजना 90 वर्षको बुढा हुनुहुन्छ, उहाँबाट धेरै कुराहरू अलिकति केही कुराहरू पाइयो, तर भाषाले गर्दा बुझ्न गाह्रो भयो। तर झागल गुरुङको चाहिँ यही बिल्डिङ, किन भन्दा जुन हिसाबले राज्यले हिजो जिम्मेवारी त्यहाँ दिएको देख्दा जिम्मेवार धेरै भएको, निर्मुखिया भनेको चाहिँ 5 गाउँको मुखियाहरूको पनि मुखिया हो क्या।
ए।
त्यस्तो निर्मुखिया चाहिँ जस्तो अहिलेको 2 नम्बर वडा अध्यक्षको हजुरबुवा चाहिँ निर्मुखिया नै ज्ञानेन्द्र गुरुङ, जुन 2 नम्बर वडाको वडा अध्यक्षको।
ज्ञानेन्द्र गुरुङ, ए यहाँको थालाजुङको।
अनि उहाँको घरमा केही कागजहरू मैले फेला पारेँ। त्यो कागजमा चाहिँ गोर्खा दरबारमा उहाँले यताको रैतीहरूबाट उठाएर लगेको फर्सीको मुन्टा, लौका, जे जे फल्छ यता, खिर साउनहरूमा अनि गाभा, यस्तो बुजाको भरपाई रसिदहरू चाहिँ त्यहाँ फेला पारेँ कि मैले। त्यसले गर्दाखेरि जिम्मेवारी अलिकति थियो भन्ने देखिन्छ।
हाल ऐतिहासिक गढीको नामबाट नै सिरानचोक गाउँपालिकाको नाम राखिएको छ। श्रीनाथ मण्डली देवीको शक्तिपीठ। प्राचीन इतिहासलाई हेर्दा परापूर्व कालमा नाथ सम्प्रदायका एकजना जोगीले सिरानचोकमा मण्डली नामकी देवीको मूर्ति स्थापना गरी उक्त मूर्तिमा नित्य पूजा प्रार्थना गर्ने गर्दथे। उक्त मण्डली देवीको मन्दिरमा श्रीनाथ बाबाले दैनिक पूजा आराधना गर्ने भएकाले उक्त मन्दिरको नाम पनि श्रीनाथ मण्डली रहन गएको हो भन्ने भनाइ छ। इतिहासकारहरूले यो गढी र श्रीनाथ मण्डली देवीको मन्दिर चौबिसे राज्यकालमा स्थापना गरेको मान्दछन्। द्रव्यशाहको पालामा गणेश पाण्डेको माताहतमा गएको गोर्खाली फौजले सिरानचोकमा कब्जा जमाएपछि यो गोर्खा राज्यको सामरिक महत्त्वको किल्ला बनेको थियो। यो मण्डलीको विशेषता के हो? मण्डली थानमा पूजा गर्न धेरै आउनुहुन्छ, यसको अनुसन्धानमा जुट्या भएर पहिलो
अब यसको अब पहिला त अब हामीले, अब म यहीँको स्थानीय भएको नाताले पहिला हामीले जस्तो सुक्खाग्रस्त हुँदा, खडेरी पर्दा जलधारा गर्ने अनि नयाँ अन्नबालीहरू चढाउने त्यस्तो मात्रै हामीले गरेको पाइन्थ्यो। यसको ऐतिहासिक तथ्य के हो त भन्ने नालीबेली अहिले स्थानीय सरकार गठन पश्चात चाहिँ 2074 पछाडि यसको बारेमा थोरै खोजबिन सुरु गर्दा केही तथ्यहरू फेला पारियो। पौराणिक तथ्य चाहिँ यो बालगुरु गोरखनाथको चाहिँ गोरखनाथको बाल्य अवस्था यहाँ बितेको, मण्डली उहाँको चाहिँ शक्ति स्वरूपमा भएर हेरचाह गरेको र गोरखनाथको चाहिँ बाल्यकाल बितेको, गोरखनाथ यहाँबाट विश्व कल्याणको लागि हिँड्नुभन्दा अगाडि जीवन व्यतीत गरेको चाहिँ यो तपोभूमिको रूपमा चाहिँ सिरानचोकलाई चिनिन्छ।
हजुर, मण्डली चाहिँ देवी मन्दिर।
देवी मन्दिर उहाँको जस्तो अब शिवस्वरूप भएपछि शिवसँग शक्ति हुन्छ भनेपछि मण्डली शिवशक्तिको रूपमा रहनुभयो, त्यस्तो हो।
ए भनेपछि यहाँ पूजाआजा गर्न कतिको चाहिँ भिडभाड हुन्छ?
भिडभाड अब जस्तो न्वागी, अब नयाँ अन्न चढाउने बेलामा, साउने सङ्क्रान्ति, विशेष पर्वहरूमा धेरै भिडभाड हुन्छ। होइन भने आफ्नो भाकल हुनेहरू चाहिँ नियमित पूजामा पुजारीहरूलाई सम्पर्क गरेर आउनुहुन्छ। अब नियमित बल्ल चहल पहल थोरै बढ्न थालेको छ अहिले।
जस्तो यहाँ पूजा गरेर गएपछि गर्मी महिनामा पानी पर्छ।
पानी पर्छ, त्यो चाहिँ अब हामीले बाल्यकालमा पनि देख्यौँ कि जस्तो सुकै सुक्खा परेको दिनमा नि यहाँ जलधारा गरेको दिनमा चाहिँ थोरै भने पनि पानी परेको हामीले पनि भोगेका हौँ त्यो चाहिँ।
मण्डली देवी र श्रीनाथ बाबाको आश्रम लिएर 16औं शताब्दीमा एक भण्डारी थरको राजाले सिरानचोक कोटमा राज्य स्थापना गरी आफ्नो राज्यलाई सिरानचोक कोट नामाकरण गरेको पाइन्छ। प्राचीन कालमा स्थापना गरिएको श्रीनाथ मण्डली मन्दिरलाई तत्कालीन राज्यले इष्टदेवताका रूपमा पूजाआजा गर्ने गरेको पनि पाइन्छ।
अहिले श्रीनाथ मण्डली तथा कोट विकास समिति र स्थानीय समुदाय मिली पूजा र अन्य व्यवस्थापन सम्बन्धी कार्य गर्दै आएका छन्। खडेरी मौसममा यस मन्दिरमा बलि पूजा गरी जलधारा गरेमा पानी पर्ने विश्वास रहिआएको छ, जसले गर्दा यस देवीलाई किसानको देवीका रूपमा पनि चिन्ने गरिन्छ। यस मन्दिरमा स्थानीयहरूले नयाँ अन्नबाली चढाउने प्रचलन रहिआएको छ। यहाँ खासै मूर्ति भने छैनन्। प्राकृतिक शिलालाई श्रीनाथ र मण्डलीको अलग अलग प्रतीक मानी पूजा गरिन्छ। पूर्वतर्फ पुरानो घण्ट यद्यपि देख्न सकिन्छ। यो स्थान चतुष्कोणाकार स्वरूपको रहेको छ। ढुङ्गा माटोको पर्खाल लगाई छानाविहीन रूपमा बनेको छ। मन्दिरको लम्बाइ 11 मिटर 70 सेन्टिमिटर, चौडाइ 8 मिटर 20 सेन्टिमिटर र उचाइ 2 मिटर 30 सेन्टिमिटर रहेको छ। यो मन्दिर दक्षिणाभिमुख छ। झ्याल ढोका सादा छन्। स्थान वरिपरि बस्ने पाटीहरू बनाइएको छ। पूर्वतर्फ श्रृङ्गी ऋषिको नयाँ मूर्ति स्थापना गरिएको छ। श्रीनाथ मण्डलीमा नित्य पूजाको व्यवस्था छ। थालाजुङ, श्रीनाथकोट, हर्मी, छोप्राका मानिसहरू मिलेर पुजारीको खर्च बेहोर्दछन्। यहाँ न्वागी पर्वमा समेत मेला लाग्ने गर्दछ। यस वर्षबाट गोरखाको श्रीनाथ मण्डलीलाई पहिलो पटक 1.25 लाख रोट अर्पण गरिएको छ। श्री श्री गुरु गोरक्षधाम सिद्धाश्रम केन्द्र गोर्खाको आयोजनामा पहिलो पटक 1,25,000 रोट अर्पण गरिएको हो। गुरु गोरखनाथको बाल्यकालको क्रीडास्थल भनेर परिचित मण्डलीलाई पहिलो पटक 1.25 लाख रोट अर्पण गर्न लागि सिरानचोकको ऐतिहासिक खोज तथा अनुसन्धानकर्ता मोदराज पाण्डेले बताए। गोर्खा दरबार र ऐतिहासिक सिरानचोक गढीबीच धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्बन्ध बलियो बनाउने हिसाबले मण्डलीमा रोड चढाउने कामको सुरुवात गरिएको सिरानचोक गाउँपालिकाका अध्यक्ष राजु गुरुङले बताए। यसको पर्यटकीय सम्भावना र महत्त्व। श्रीनाथ मण्डली थान तथा वरिपरिका कोट किल्लाहरू जीर्ण बन्दै गइरहेका छन्। पर्यटकीय हिसाबले पनि सिरानचोक कोटको अन्य महत्त्वपूर्ण वस्तुहरूमा दक्षिण उत्तरतर्फ रहेका जेठो कोट, माइलो कोट र कान्छो कोट छन्। यी कोटहरूमा पुरानो संरचनालाई बचाउँदै नयाँ पर्यटकीय स्थानहरूको निर्माणमा गाउँपालिका र कोट व्यवस्थापन समिति जुटेको छ। मूलकोटमा झिँगटीका टुक्राहरू पाइएबाट त्यहाँ दरबार रहेको र छाना झिँगटीको भएको भग्नावशेषबाट थाहा हुन्छ। त्यस्तै दक्षिण पूर्वतर्फ शिवालय रहेको छ। तीनवटा कोटहरू केही दूरीको अन्तरमा रहेका छन् भने टुँडीखेल जेठो कोटसँगै अवस्थित छ। त्यहाँको पर्यटकीय सम्भावनालाई लिएर थालाजुङ नयाँ बजारबाट केही माथिसम्म मोटर बाटो निर्माण गरिएको छ। मोटर बाटो सकिएसँगै 600 खुड्किला सिँढी चढेर मन्दिरमा पुग्न सकिन्छ। बाटोमा धारा र पाटी पौवाको पुनर्निर्माणको काम भइरहेको छ। त्यस्तै आरुबोर्डतर्फबाट मन्दिरसम्म नै मोटर बाटो पुर्याइएको छ। मन्दिर वरिपरि पिकनिक स्पट बनाउने तयारी भइरहेको छ। चित्रे भागेतर्फबाट उकालो सिँढी चढेर जानका लागि बाटो बनाइएको छ। पर्यटकलाई आकर्षण गर्नका लागि टुँडीखेलसँगै टावरको निर्माण गर्ने योजना रहेको छ भने केही रिसोर्टहरूको अवधारणा पनि अगाडि ल्याइएको छ।
यो संरचना त अब तपाईँको अब यो लगभग 2000 मिटरको उचाइमा छ। यहाँबाट हेर्न सक्ने जुन प्यानोरामिक भ्यूहरूको त अब दृश्यावलोकन, अब यहाँबाट तपाईँ बायाँतर्फ पश्चिमतर्फ लाग्नुभयो भने तीनवटा भग्नावशेष किल्लाहरू पाइन्छ। अब सैनिक टुँडीखेल, यो जङ्गलभित्र नै विभिन्न गोल घरहरूको संरचनाहरू, हरेक गुराँसको फेदहरूमा चाहिँ गोल घरका संरचनाहरू, त्यस्ता धेरै चिजहरू छन्। यो भित्र जङ्गलभित्र गएर इँटाका टुक्राहरू छन्। इँटाका टुक्रा किन रहेछन् त इँटा पारे गहिरो भन्ने नाम छ। यो यहाँबाट तपाईँ 1500 मिटर लगभग 2000 मिटर तल जानुभयो भने जोगी गुफा भन्ने ठाउँ छ, जहाँ चाहिँ नाथ सम्प्रदायको जोगीहरूले चाहिँ तपस्या गर्ने, मुण्डन गर्ने र यो नाथ सम्प्रदाय चाहिँ जुन नाथहरूको चाहिँ उद्गम स्थल चाहिँ यो श्रीनाथ यो ठाउँ रहेछ। जति पनि विश्वभरि भएका नाथ सम्प्रदाय, चाहे मत्स्येन्द्रनाथ हुन्, पशु जस्तो 5वटा नाथ नेपालमा छन् भने त्योमध्ये श्रीनाथ पनि एउटा हुन् भनेर त्यस्तो खालको चाहिँ पौराणिक तथ्यहरू पनि फेला पारिएको छ। दुश्मनले नदेखोस् भनेर उनीहरू यहाँ लड्न आउँदा सबै यस्तो बाटो युज गर्ने चाहिँ तलतिर अब यतातिर क्वार्टरहरू हुने, त्यस्तो खालको चाहिँ पहिला त अझ ढिकी जाँतोहरू नै थियो।
गएर लुक्ने।
यता कुन चाहिँ रुखमा चाहिँ हामी बच्चा बेलामा देख्थ्यौँ, जाँतो रुखमाथि पुगेको थियो कि।
झुन्ड्याएर राखेको जाँतो
होइन, तल जमिनमा थियो होला, रुख त्यसै भित्रबाट उम्रियो, रुखले उचाल्दै लग्यो, माथि नै गयो।
ए जाँतो नै माथि गयो, यस श्रीनाथ मण्डली मन्दिरमा पुग्नका लागि गोर्खाको 12 किलो छेपेटार चोरकाटे हुँदै तार्के डाँडा चित्रे भन्ज्याङदेखि भच्चेकसम्म जाने पक्की सडकको बीचमा यो कोट पर्दछ। त्यस्तै तनहुँको डुम्रे हुँदै पालुङटार लिगलीकोट हुँदै भच्चेकसम्म जाने पक्की सडकबाट यो मन्दिरमा पुग्न सकिन्छ। यहाँबाट गणेश हिमाल, बौद्ध हिमाल, मनास्लु हिमाल, अन्नपूर्ण र माछापुच्छ्रे हिमालको दृश्यावलोकन गर्न सकिन्छ। तत्कालीन 22-24 राज्य अन्तर्गत अजिरकोट, ताकुकोट, लिगलीकोट, हर्मीकोट, माझकोट, धुवाकोट, मीरकोट, भिरकोट, तान्द्राङकोट, सुलीकोट, बार्पाकोट, राइनासकोट, तनहुँ, सुरकोट आदि स्पष्ट रूपमा देख्न सकिन्छ। त्यस्तै गोर्खा जिल्लाको सदरमुकाममा अवस्थित धार्मिक स्थल गोरखकाली मन्दिर, दक्षिणतर्फ रहेको छिम्केश्वरी मन्दिर र मनोकामना मन्दिरसम्मका भूभाग देख्न सकिन्छ। त्यस्तै दुधपोखरीदेखि चेपे नदीका भूभाग, दरौदी नदी वरपरका फाँटहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। वसन्त ऋतुमा नेपालको राष्ट्रिय फूल लालीगुराँस ढकमक्क फुलेर सिरानचोक डाँडालाई राताम्य बनाउँछ। यो स्थान चैत वैशाखमा वरपरका मानिसहरू ऐँसेलु र काफल खान आउने गर्दछन्। त्यस्तै आजभोलि मण्डली देवीको मन्दिरमा पूजा गर्न आउनेहरूको पनि भिड लाग्न थालेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।